नै हो कि यसरी नै सारा जीवन अन्धकारमै बित्ने हो कि, माया माया भन्दा भन्दै जिन्दगी नै मेरो बित्ने हो कि, म मौनतामा अल्झिरहेको एउटा जीवन। अब फत्तेमानजीले कसरी गाउनुहुन्छ? मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन्न, तिम्रो माया मर्नै सकिन्न। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन। अब प्रेमध्वज प्रधान। घुम्तीमा नआऊ है, घुम्तीमा नआऊ है, आँखा तिमी जुधाउन, आँखा तिमी जुधाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन, घुम्तीमा नआऊ है। अब हाम्रो उदित नारायण झाले नेपाली गीत गाउँदा कसरी गाउनुहुन्छ, त्यो त यहाँले धेरैपल्ट सुन्नु भएको छ र पनि एकचोटि भन्छन् नि, love is blind. How many of you actually believe love is blind? मलाई पत्यार लाग्दैन थियो, यो गीत सुनेपछि पत्यार लाग्यो। यहाँ सुन्नुहोस् है त गीत। तिमीलाई देखेर आँखा त्यही छोडी हिँडेँ म। अब आँखै छोडेर हिँडेपछि त अन्ध भइहाल्छ नि त, होइन? तिमीलाई देखेर आँखा त्यही छोडी हिँडेँ म, त्यही छोडी हिँडेँ म, त्यही छोडी हिँडेँ म, तिमीलाई देखेर आँखा त्यही छोडी हिँडेँ म। अब अर्को उहाँको एकदम ओरिजिनल सङ भनौँ न, यो पनि एकदमै इन्डियन टोनमा नेपाली गीत कसरी गाउनुहुन्छ? कहिले तिम्रो पछौरीमा अल्झे, कहिले तिम्रो चौबन्दीमा अल्झे, लोभ्याउने पासो थाप्यौ मायाको, आखिर तिम्रो जिन्दगीमा अल्झे। अब एउटा कुमार सानु त सुन्नै पर्यो। कुमार सानु कसले चिन्नुहुन्छ? कसले सुन्नु भएको छ नाम? कुमार सानुले नेपाली गीत गाउँदा, नेपाली मात्र होइन हिन्दी गाउँदा पनि उहाँको अलिकति नेजल टोन आउँछ नि, नाके स्वर, होइन? उहाँले कसरी गाउनुहुन्छ? यो कथा हो तृष्णा मेरो मुटुको पानाभरि भरि लेखेको, सम्झाउँदैछु तिमीलाई, यो कथा हो तृष्णा मेरो। अब एउटा म्यासअप गर्छु म यहाँहरूलाई, हिन्दी र नेपालीलाई मिसाएर यो गीत पनि सुन्नु होला, म्यासअप। यसमा नेपाली गीत र हिन्दी गीत एकै ठाउँमा मिसाइएको छ, छुट्याउने जिम्मा तपाईँहरूको। नमान लाज यसरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो, नआऊ सामु यसरी के अड्छ ढुक ढुकी मेरो, के अड्छ ढुक ढुकी मेरो, आज जाने की जिद ना करो, हाय मर जाएंगे हम तो लुट जाएंगे, छु कि आउँदिन, यो जिउले फेरि भेट्न, यो जिउले फेरि भेट्न पाउँछु कि पाउँदिन, आज जाने की जिद ना करो, यूं ही पहलू में बैठे रहो, यूं ही पहलू में बैठे रहो, आज जाने की जिद ना करो। अब आज हामीले यहाँ सबैजनालाई निम्ता गऱ्यौँ, thank you so much, स्वागत छ। तपाईँहरूले यहाँ विचार गर्नुभयो होला, हामीले ड्रिङ्क्स चाहिँ राखेको छैनौँ। यसको दुईवटा कारण। एउटा कारण त यो अब बानी लाग्दै जान्छ, त्यसपछि तपाईँले दुई तिनवटा तपाईँको चाहिँ ड्रिङ्क्स लिन थाल्नुहुन्छ, अनि दुई तिन प्याक लिइसकेपछि फेरि के हुन्छ भने, माछा पानीमा पौडी यसरी, नसोध जीवनमा कति खाई। अब चाहिँ गर्वका साथ क्या, पिउनु त छँदैछ जसरी पनि, कुनै न कुनै बहाना चाहियो। आज चाहिँ हामीले बहाना बनाएनौँ यहाँ, त्यही भएर। अनि त्योभन्दा पनि अझ बढी खान थालिसकेपछि अब के हुन्छ भने, नतानु त तानु लाग्ने, तानेपछि मात्ने, मातेपछि जता।